फेरि पनि गुड मर्निङ, फेरि पनि स्वागत छ नयाँ ब्लगमा। फेरि ड्युटी जान लाग्यो म, त्यही हो, मौसम त्यस्तै छ होइन। ड्युटी मर्निङ, ड्युटी यस्तै हो, जहिले पनि जान परिहाल्छ। यहाँ हुनुहुन्छ हाम्रो तत्रो गाडी, अब ड्युटी जाने होइन, पानी पर्ला जस्तो छ, त्यही हो। चाहिँ पार्किङमा आइपुगेँ। म्याउ ग्याङको मेम्बरहरू यहाँ एउटा छ, ऊ यहाँ एउटा छ। यिनीहरू कतिखेर चाहिँ म यहाँबाट गाडीबाट निस्किन्छु अनि के अरे गाडी मुनि आएर बस्ने, किनभने त्यो इन्जिन तातो भएर आउँछ, त्यसले गर्दाखेरि तलपट्टि तातो हुन्छ बस्नलाई। अनि पछि तल चिसो छ भने पनि अलि धेरै बेर चलेर आएछ गाडी भने चाहिँ सुकाइदिन्छ नि त, त्यो भएर यिनीहरूलाई तल बस्न सजिलो हुन्छ भनेर। तर पानी पनि परिरहेको छ आज, हेर्नु सक्नुहुन्छ है, यसलाई सफा गरेर त त्यही भएर ल अब त्यही हो, ड्युटी आइपुग्यो। ड्युटी पनि आइपुग्नु, कस्तो बेसरी पानी पऱ्यो हेर्नु नि यहाँ। ड्युटी पनि ठ्याक्क आइपुगेको, पानी पनि मजाले पऱ्यो होइन, सबै पहेँलो भएको छ फलले गर्दाखेरि। ल लागौँ कामतिर, यो बेरी हेर्नु अझै बाँकी छ। ल कामतिर लागौँ है त भित्र। Lunch time, lunch time, finally lunch time. अब लन्च खान जाने घरमा होइन। बिजी थियो आज, अलिक बिजी छ आज, विकेन्ड भएपछि त हल्का बिजी त भइहाल्छ होइन। आज चल्यो एकछिन चल्यो, अब छ केटाहरू हान्दैछ, म चाहिँ घर गएर 2 घन्टा रेस्ट गरेर खानासाना खाएर अनि फर्केर आउँछु होइन। त्यस्तै हो, चल्दैछ। मा खराब, बिच बाटोमा गाडी बिग्रियो, खाना खान जान लागेको मान्छे गाडी बिग्रेर तनावी, बिच बाटोमा छ गाडी, त्यसलाई साइडमा लगाउनु पर्ने, यो अटोमेटिक गाडी भएर मैले साइड लगाउनै सकिनँ, दिमाग खराब भयो मेरो। गाडी बिचमा छ, अब के गर्ने, टोइङ कम्पनीलाई बोलाएको छु, अब तानेर लिएर जानुपर्ने भयो गाडी, दिमाग खराब भयो। लास्टै ब्याड लक रहेछ आज मेरो। ठ्याक्क यार भोक लागिरहेछ, खाना खानुपर्ने, खाना पनि खाएको छैन। त कसैलाई नहोस्, बिच बाटोमा गाडी बिग्रै यति पर, अब के गर्ने यार, दिमाग खराब भयो, भोक पनि लागिरहेछ, गाडी बिचमा उभिरहेछ होइन। यहीँनिर कहाँ गयो टोइङ कम्पनीको मान्छे, कतिखेर आउँछ, दिमाग खराब, भोक लागिसक्यो। आज फेरि यस्तो जाडो छ बाहिर होइन, के गर्ने। तान्ने कुरा पनि आइपुग्यो, यही हो तान्ने मान्छे, सर पनि आउनु भएको छ। केही छैन, यस्तै हो जिन्दगी चल्दै गर्छ। त्यसले फोटोसोटो खिच्दैछ अनि लिएर जाने अब यसलाई बनाउने ठाउँमा। दुःख पाइयो होइन त सर, के भन्नुहुन्छ?
दुःख त अब तपाईँले पाए, मैले त के पाएँ।
सही हो, सही हो, सही हो। अब तानेर लिएर जाने, यस्तो बिजोग चाहिँ नहोस् है। मेरो चाहिँ सही बिजोग भयो आज, सही बिजोग भयो। ए हुँदैछ यहाँ साथीले मिलाउँदैछ।
She just told me about this like 20 minutes ago.
Sorry, यिनीहरूले गाडी यस्तो छ है, अब लिएर जानुपर्छ यसलाई, अब बनाएर अनि पछि हामी लिएर आउने। ल अब चाहिँ ग्यारेज जाने होइन, ग्यारेज गएर घरमा जाने, सिधै रेस्टुरेन्टमा जाने, खाना खाने। रेस्टुरेन्टमा खानुपर्छ आज, के गर्ने, भ्याइ नभ्याइ बनायो आज यसले मलाई। ल आज चाहिँ हिँडाइमा, सधैँ गाडीमा जान्थेँ, आज हिँडाइमा। रोड पनि शान्त छ, गाडी छोडेर आइयो। अब गाडी सोमबार मात्रै थाहा हुन्छ कहिले पाउने भनेर, अब बन्यो भने बन्यो, अब हेरौँ कहिले बन्छ। रोड खाली छ, हिँड्दै हिँड्दै छाता ओढेर आज चाहिँ पुरै धेरै दिनपछि म चाहिँ हिँड्दै घर जाँदैछु। अब भोलि नै हिँड्दै आउने हो, केही छैन, यस्तै हो, कहिलेकाहीँ एक्सर्साइज पनि गर्नुपर्छ होइन। ल हिँडेँ म घरतिर। रोड पनि कस्तो सुनसान हो क्या, खाली होइन, हेर्नु न यता पनि खाली छ। के गर्ने, यस्तै हो, गाडी बिग्रेर आज लास्टै टेन्सन बनायो, गाडी छोडेर आयो। ए गाडी ल्याएछ, गर्नुसम्म गऱ्यो मलाई, भोक पनि लागिरहेछ, घर जाने, टक्क खाना खाने, सुत्ने, भोलि फेरि ड्युटी आउने। केही छैन, यस्तै हो जिन्दगी, चल्दै गर्छ, चलाउनु पर्छ होइन। डुङ्गा हेर्नु, यहाँ चाहिँ डुङ्गा बनाउने ठाउँ हो, कस्तो राम्रो डुङ्गा है, पर्छ दह्रो महँगो पर्छ यस्तो डुङ्गाहरू, कति पर्छ भने पर्छ, राम्रै पर्छ। अब पैसा चाहिँ अब नभनौँ, आफूलाई थाहा पनि छैन होइन। छैन। आज हेर्नु नै कति मजाले पानी परे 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 परै छ है, यस्तै हो। फाइनली होम, ल घर आइपुग्यो। अनि के छ खानामा? केही छैन त। यहाँ पुरानो चनाको तरकारी छ, राइस हल्का रहेछ, त्यो हल्का फुल्का भिज्यो पनि आज त यार, त्यो धेरै दिनपछि हिँडाइमा परेँ म, केही छैन होइन। सधैँ गाडीमा गएर आयो, एक्सर्साइज पनि जरुरी छ, भगवान्ले भने होला जतिखेर पनि गाडीमा हिँडेको छ हिँडेको छ, एक्सर्साइजै नहुने। अनि त्यो मोबाइलमा हुन्छ नि त्यो हेल्थको रिङ क्या, त्यही पनि नघुम्ने, त्यही ठिकै छ, केही छैन होइन। कहिलेकाहीँ हिँड्न पनि पर्छ, 2-4 दिन हिँडौँ। अनि आजको day was very long day, एकदमै लङ डे थियो है आज साँच्ची भन्दाखेरि। केही छैन, कहिले सजिलो कहिले गाह्रो भन्ने कुरा त मान्छेको त्यही नै हो, मतलब उनै हो नि, के भन्छ त्यो नियमै हो होइन। केही छैन, कहिले गाह्रो कहिले सजिलो हुन्छ। आज मैले मिस गरेको यो चिकन करी हो, यहाँ हेर्न सक्नुहुन्छ कस्तो छ यो चिकन करी होइन। आज मैले मिस गरेको खानै पाएन क्या, किन खान पाएन भने रिजन तपाईँलाई थाहा छँदैछ, के भयो मलाई के भयो भने घरै जान पाएन बिच बाटोमा क्या, बिच बाटोमा त्यस्तो भइदियो क्या। योभन्दा अगाडि क्लिपहरू हेर्नु तपाईँले देख्नुहुन्छ, टोइङ गाडी आएको लिएर गएको सबै देख्नुहुन्छ। किनभने सजिलो चाहिँ थिएन आज, किनभने पानी पनि परिरहेको थियो, केही छैन, यस्तै हो होइन। अनि ए चिकन करी खाना नि पाएन, त्यस्तै त्यस्तै भयो। आज बिहानै केरो पनि भिजाएर गएको थिएँ, केरोको अचार बनाएर खाने प्लान थियो, अहिले मुडै छैन, के खानै मन छैन, किनभने त्यो भोकै मऱ्यो क्या। त्यसले गर्दा यहाँ केरो के गर्ने हो, तर बनाउनु चाहिँ बनाउँछु, हेरौँ कति बेर लाग्छ। आलु उमाल्न मन लाग्यो, आलु उमाल्नु पनि चाहिँ झ्याउ लगाइरहेको छ क्या, त्यही भएर नि अल्छी लाग्यो नि जे लाग्यो पनि खाना त खानै पर्ला होइन। अल्छी लागोस् कि सल्छी लागोस्, खाना त खानै पर्यो, भोक त भोकै हो होइन, त्यतिकै भोकै त बस्नु नि भएन। ए आलु उमालिसकेँ क्या, त्यही भएर मैले भने हो कि आलु उमालिसकेँ। मलाई चाहिँ हरियो केराउ काँचो एकदम मनपर्छ होइन। अनि प्याज भइहाल्यो, अनि पछि के अरे धनियाँ, अनि खोर्सानी चाहिँ जमेको छ क्या, आइस छ, अनि अलिकति डिफ्रोस्ट भएपछि चाहिँ काट्नुपर्छ यसलाई। र सोच्नु होला खोर्सानी किन फ्रोजन छ भनेर, यहाँ चाहिँ फ्रेस खोर्सानी नि पाउँछ नपाउँछ होइन, तर यहाँ चाहिँ त्यो प्याकेट प्याकेटमा फ्रोजन पाउँछ, त्यो चाहिँ सही पिरो हुन्छ क्या। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई अलिक पिरो धेरै खानुपर्छ नेपालीहरूलाई, अनि पिरो चाहिँ सही पिरो हुन्छ। यो चाहिँ हाम्रो ठ्याक्कै घरमा फलाए जस्तो हुन्छ, डल्ले खोर्सानी जस्तै पिरो हुन्छ। अनि यो चाहिँ थाई हो है, थाई खोर्सानी हो यो चाहिँ। अनि ल अन्डा पनि लगभग, ए अन्डा अरे आलु पनि उम्ल्यो। अनि ल यो बनाउँ है तपाईँलाई।